एकजना आमालाई चाहिँ आर्यघाटमा चाहिँ घरबेटीले चाहिँ मर्न लाग्यो भनिसके चाहिँ मेरो घरमा मर्नु हुँदैन भनेर घिटी घिटी भएको अवस्थामा चाहिँ ट्याक्सी चालक पनि उहाँ आफ्नै ट्याक्सी रहेछ, अनि ट्याक्सीमा हालेर राति 11-12 बजेतिर चाहिँ आर्यघाटको त्यो सिँढीमा लगेर छोडिदिएको अवस्था रहेछ।
Oh my God.
अनि एक दिन चाहिँ म त्यता पशुपतिमा गएको बेला चाहिँ एउटा आमा त डङडङ्ग भुइँमा लडिरहनु भएको छ, एउटा बुवा चाहिँ काम्दै, पुसको बेला थियो, काम्दै लट्ठी टेकेर रोएर बसिरहनु भएको छ। अनि मान्छे नि वरिपरि धेरै जम्मा हुनुभएको छ। अनि के भयो भनेको यो बुढी मर्न पनि सकिन, अहिले यस्तो अवस्था छ भन्नुभयो। अनि किन त अब उपचार गर्न लानुपर्ने मान्छे तपाईँले चाहिँ किन यहाँ ल्याउनु भयो त भनेर भनेको, होइन उपचार गर्नलाई पैसा छैन, घरबेटीले घरमा मर्नुहुन्न भनेर यहाँ ल्याएर छोडिदियो।